यार साथीहरू, अब हेर्दा हेर्दै जापानको सिओई पनि आउन आँटिसक्यो यार। के हुन्छ होला? हाम्रो सेन्सेले भन्दै हुनुहुन्थ्यो, यो जुन जापानको यो जुन सिओई छ होइन, यो जति पनि कन्ट्रीहरू छन्, जस्तै टोकियो भयो, नागोया भयो, फुकुओकाहरू भयो, ओसाकाहरू भयो होइन, यो 20 तारिकदेखि उता हुन्छ नि, अब 20 तारिकदेखि उता 21, 22 यस्तै तारिकदेखि चाहिँ अब जापानको सिओई आउँछ भन्दै हुनुहुन्थ्यो हाम्रो सेन्सेले चाहिँ। अनि अब मेरो चाहिँ फुकुओकामा पर्यो। फुकुओकाको चाहिँ यस्तै 23 तारिक, 24 तारिकतिर चाहिँ यो सिओई आउँछ भन्दै हुनुहुन्छ यार हाम्रो सेन्सेले। मैले यो जुन सपना राखेको थिएँ, यो जुन जापान पुग्छु भन्ने यो जुन सपना राखेको थिएँ, त्यो पुरा हुन्छ कि हुँदैन होला यार? सिओई आउँछ कि आउँदैन? जति जति दिन कट्दै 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 जाँदैछ नि होइन, त्यति त्यति मनको ढुकढुकी झन् बढ्दै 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 जाँदैछ क्या। सिओई आउँछ कि आउँदैन होला? अब यो प्राय विद्यार्थीहरूले पनि के भन्छन् भन्दाखेरि र साथै टिचरहरूले पनि भन्छन्, यदि सबभन्दा सुरुचोटि एप्लाई गर्दाखेरि त्यो सिओई रिजेक्टेड भयो भने चाहिँ अब दोस्रोचोटि पनि सिओई नआउने चान्स चाहिँ फेरि धेरै हुन्छ अरे क्या, एकदमै धेरै हुन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जसको चाहिँ अब सबभन्दा सुरुमै अब सिओई आउँछ होइन, अब ऊ चाहिँ एकदमै धेरै लकी हुन्छ। अब दोस्रोचोटि, तेस्रोचोटि त अब त्यस्तै नै हो। हाम्रो एकजना दाई हुनुहुन्छ जुन चाहिँ उता इनरमा बस्नुहुन्थ्यो र त्यो दाईले पनि अहिले जापानिज भाषा पढेर छोड्नु भएको रहेछ। र त्यो दाईले चाहिँ अब जम्मा चारचोटि इन्टरभ्यूमा पास हुनुभयो अरे, तर पनि उहाँको सिओई आएन अरे क्या। अब कन्सल्टेन्सीमा चाहिँ अब के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, अब सबभन्दा सुरुचोटि पास हुनुभयो, त्यस पछाडि सिओई आएन। अनि सिओई नआइसके पछाडि चाहिँ अनि त्यहाँको सेन्सेले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, के भन्छ, सिओई आउँछ, ट्राई गर्दै गर, सिओई आउँछ, ट्राई गर्दै गर भन्नुभएछ। अनि त्यो दाइले पनि अब जे होस् अब आउँछ होला नि त भन्ने आशले चाहिँ अनि पढ्दै जानुभयो, इन्टरभ्यू दिँदै जानुभयो, तर चारचोटि इन्टरभ्यूमा पास हुनुभयो जापानको लागि, तर सिओई आएन क्या। अनि त्यही भएर जब त्यो दाइ मेरो घरमा निस्किनु भएको थियो, त्यहाँनिर चाहिँ अनि मलाई भन्दै हुनुहुन्थ्यो, भाइ यस्तो त मैले पनि पढेको हो, अब पास त मैले चारचोटि गरेँ तर पनि सिओई आएन। अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ, मतलब त्यो दाइले भन्नुभएको, मैले चाहिँ के बुझेँ भन्दाखेरि सबभन्दा सुरुचोटि आएन छ भने चाहिँ दोस्रोचोटि, तेस्रोचोटि एप्लाई नगर्दा पनि हुँदो रहेछ यो जापानको लागि, यो नआउने रहेछ भाइ यो स्टुडेन्ट भिसाको लागि त। त्यसको लागि अब फेरि कि त अब वर्किङमै गर्नुपर्छ अरे, अब कि त स्टुडेन्ट भिसामा गएर चाहिँ त्यो एप्लाई गर्यो भने चाहिँ आउँदैन भन्दै हुनुहुन्थ्यो क्या। फेरि त्यही माथि पनि फेरि मेरो झन् यस्तो लफडा भएको थियो नि, सबभन्दा सुरुमा मेरो नागोयाको लागि इन्टरभ्यू भएको थियो है। अब नागोयाको लागि इन्टरभ्यू भएको थियो र त्यो नागोयामा चाहिँ म पास पनि भएको थिएँ। र त्यहाँनिर चाहिँ फेरि खोइ के भएछ कुनि, अब जापानको स्कुलसँग अब हाम्रो कन्सल्टेन्सीको कुरा नमिलिसके पछाडि त्यो कन्सल्टेन्सी नै रिजेक्टेड भयो क्या। नागोयामा सबभन्दा सुरुमा पास भएको थियौँ, अब त्यो कन्सल्टेन्सी नै रिजेक्ट भइसके पछाडि फेरि अनि हाम्रो सेन्सेले चाहिँ अर्को फुकुओका कन्ट्रीमा चाहिँ गरिदिनु भयो र त्यस पछाडि फेरि फुकुओकामा पनि अब पास भयो र अब सिओई अब आउन केही दिन मात्र बाँकी छ। सिओई आउँछ कि आउँदैन होला, अरूभन्दा पनि त्यही टेन्सन छ। र यदि तपाईँहरू पनि जापानको लागि त्यही सिओई नै पर्खिराख्नु भएको छ भने को को हुनुहुन्छ होला होइन, कमेन्ट पनि गरिदिनु होला। कुन कुन ठाउँबाट चाहिँ अब तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र यदि तपाईँ मसँग पनि यदि एड हुन चाहनुहुन्छ भने फुकुओकाको लागि मेरो फेसबुक आइडी भनेको चाहिँ दिपेन दाहाल छ। तपाईँले त्यहाँ सर्च गर्नुभयो भने पनि तपाईँहरूले भेटाउनुहुन्छ। किनभने अब हुन्छ नि, अब तपाईँ पनि फुकुओका, म पनि फुकुओका, र मेरो भनेको चाहिँ अप्रिल इन्टेक हो क्या। अब मेरो चाहिँ अप्रिल इन्टेक हो। तपाईँ पनि फुकुओका, म पनि फुकुओका, यसो फ्रेन्ड बनिराख्दाखेरि खासै के चाहिँ हुन्छ र होइन। त्यही भएर चाहिँ अनि अब यदि फ्रेन्ड बनौँ न भन्ने चाहिँ अब मेरो चाहना। अनि एउटा कुरा साथीहरू, अहिलेसम्म जापान त पुगेको छैन, तर जापानको बारेमा चाहिँ धेरै कुराहरू थाहा भइसक्यो क्या। अब यो जब हामी अब स्टुडेन्ट भिसामा जान्छौँ नि जापानतिर, तब चाहिँ अब स्टुडेन्टहरूले भोग्ने अब जुन दुःखहरू, जुन पीडाहरू चाहिँ त्यो थाहा भइसक्यो क्या। अब प्रायः विद्यार्थीहरूले भनिरहेका हुन्छन्, अब जापानमा त्यही हो, अब कसैले अब काम भेटिँदैन भन्छन् होइन, अब कसैले चाहिँ अब सुत्ने टाइमै हुँदैन भन्छन्, त्यो के हो के हो क्या, धेरै दुःख पाइन्छ अरे, सुत्न टाइम मिल्दैन अरे, खै के हुन्छ अरे, खै के हुन्छ अरे होइन। यो विषय चाहिँ अब जापानको बारेमा यस्तो यस्तो कुराहरू सुन्दा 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 दिक्क लागिसक्यो क्या।
यो अब साँच्चीकै भनेको हो कि यो के भनेको, अब यो जुन काम भेटिँदैन भनेर यो जुन भनिरहेका, यो जुन काम भेटिँदैन भनेर पनि यो भिडियोहरू प्राय बनाइ नै रहेका हुन्छन्। अब त्यो साँच्चीकै रियल हो कि फेक हो कि त्यो के हो के हो कि अब काम गर्न नचाहेर चाहिँ काम नभेटाएको हो कि होइन, वास्तविकता चाहिँ के हो त्यो चाहिँ अब यहाँनिर नेपालमा बसेर चाहिँ त्यो थाहा नहुँदो रहेछ क्या। त्यसको लागि चाहिँ अब सबभन्दा सुरुमा अब हामीले जापान पुगिसके पछाडि मात्र चाहिँ अब जापानको वास्तविकता चाहिँ के हो कसो हो, त्यो थाहा हुँदो रहेछ। र अर्को पनि मैले चाहिँ के थाहा पाएको थिएँ भन्दाखेरि यो जुन फुकुओका छ नि, अब प्राय स्टार्टिङमा चाहिँ अब स्टुडेन्टहरू फुकुओका जाँदाखेरि नै राम्रो हुन्छ अरे। अब किनभने अलिकति यो जुन टोकियोहरू भयो, ओसाका भयो, नागोयाहरू भयो होइन, यिनीहरू चाहिँ अब एकदमै महँगो छ अरे क्या, र एकदमै सस्तो भनेको चाहिँ फुकुओकामा छ अरे। अनि त्यो भएको अवस्थामा चाहिँ अब नयाँ आउँदाखेरि चाहिँ फुकुओकामा आउँदाखेरि चाहिँ धेरै राम्रो पनि भन्नुहुन्छ कोही, किनभने फुकुओकामा चाहिँ अब हरेक थोक बिजुलीको बिलदेखि लिएर कोठा भाडादेखि लिएर होइन, अब त्यो खानेकुरादेखि लिएर हरेक थोकहरू चाहिँ अब फुकुओकामा अलिक सस्तो छ अरे। र हाम्रो एकजना साथीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, हुन त म यहाँनिर नेपालदेखि पनि धेरै टाढा छु, यहाँनिर जापान आएको छु, तर पनि मलाई चाहिँ यो नेपालको यादै आउँदैन क्या। अब किन भन्दाखेरि किनभने अब जापान यो जुन फुकुओका ठाउँ छ, अब फुकुओका ठाउँ नै गाउँ जस्तो छ अरे क्या। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई गाउँको यादै आउँदैन अरे क्या। अब त्यस्तै छ, अब फुकुओका अब गाउँ जस्तै छ, अब त्यही भएको कारणले पनि होला होइन, हरेक थोकहरू चाहिँ अब फुकुओकामा चाहिँ अलिक सस्तो सस्तै छ। अब तपाईँहरू पनि अब कुन ठाउँमा जाँदै हुनुहुन्छ होइन, कमेन्ट गर्नुहोला। र साथीहरू तपाईँहरू पनि अब कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, र तपाईँहरू पनि कुन इन्टेक हो होइन, त्यो पनि भनिदिनु होला। हुन्छ साथीहरू, यदि तपाईँहरूको पनि यही अप्रिल इन्टेककै हो भने चाहिँ अब तपाईँहरूको पनि सबैको सिओई आओस्, यसैको प्रतीक्षामा छु। अब सिओई आउन पनि धेरै दिन छैन, अब 7-8 दिन मात्र बाँकी छ, त्यस पछाडि अनि अब सबै थोक थाहा हुनेछ। र मेरो चाहिँ यो मोबाइल पसल छ क्या, अहिले चाहिँ म यहाँनिर मोबाइल पसल चाहिँ अहिले म गरिरहेको छु होइन। अब पछि यदि मेरो सिओई फिक्स भयो भने चाहिँ त्यो के गर्नु के गर्नु क्या, अब यो मोबाइल पसलमा अब को गर्ने के गर्ने यार केही थाहा छैन यार। यो चाहिँ फेरि आफ्नै हो क्या, यो आफ्नै हो, फेरि स्टाफ त्यस्तो स्टाफमा बसेको होइन, यो आफ्नै पर्सनल हो। अब यो के गर्ने कसो गर्ने यार, त्यो चाहिँ अलिकति अब एकदमै टेन्सनै लागिरहेछ। अब यस्तै हो। हुन्छ साथीहरू, अब तपाईँहरूलाई चाहिँ अब यही कुरा चाहिँ म भन्न चाहन्थेँ। Tata, bye bye.